यहाँलाई फेरि पनि स्वागत छ। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। यसै क्रममा आज हरिशयनी एकादशी व्रत परेको छ, यसका बारेमा पनि कुराकानीमा जोडिनेछौँ। जस्तो मिति विक्रम सम्वत 2076 साल असार महिनाको 27 गते शुक्रबारको दिनमा हरिशयनी एकादशी व्रत, तुलसीको बिरुवा रोप्ने दिन, चतुर्मास व्रत आरम्भ गर्ने दिन भनेर यसरी बताइन्छ। यो कुराकानी रहेको छ भने भगवानको शयन गर्ने दिनलाई हरिशयनी र उठ्ने दिनलाई हरिबोधनी, प्रबोधनी यसरी बताइन्छ। यसमा विभिन्न कथाहरू रहेका छन्। ती कथाहरू मध्येमा विष्णु भगवान सुत्नुहुन्छ 4 महिनासम्म वा बलिराजाको दरबारमा पातालमा जानुहुन्छ यो समयमा भनेर यसरी बताइएको छ भने यसको विभिन्न प्रसङ्ग कथाहरू रहेका छन्, किन जाने त्यहाँ, किन सुत्ने भन्ने कुरासँग सन्दर्भ जोडेर। र सँगसँगै यतापट्टि ज्योतिष शास्त्रले पनि यो हरिशयनी अथवा चतुर्माससम्म, हरिशयनी एकादशीदेखि हरिप्रबोधनी एकादशीसम्म चाहिँ ठुल्ठुला विशेष विशेष कर्महरूका लागि साहित्यहरू दिइएको हुँदैन। जस्तो विवाह, व्रतबन्ध, यिनका लागि साहित्य दिइएको हुँदैन। भगवान नै सुत्ने बेलामा हामीलाई आशीर्वाद प्राप्त हुँदैन भनेर दिने गरिएको पाइँदैन। यो अर्को कुराकानी हो भने आषाढ शुक्ल पक्षको एकादशी तिथि हरिशयनी वा देव शयनी यसरी बताइन्छ भने कार्तिक शुक्ल एकादशी प्रबोधनी अघि पनि हामीले जोडेका छौँ। र सँगसँगै यो एकादशीको दिनमा चाहिँ सरसफाई गर्ने, अघिल्लो दिनदेखि अलिक विशेष ध्यानपूर्वक व्रतलाई आरम्भ गर्ने, एक छाक खाने यसरी बताइन्छ भने यो एकादशीको विशेषता अन्य एकादशीको भन्दा यो एकादशीको विशेषता अन्तर्गतलाई हेर्ने हो भने यदि शरीर शुद्धि चाहनुहुन्छ भने सुन्दरताको लागि पञ्चगव्यको प्रयोग गर्ने र सँगसँगै वंश वृद्धि गर्नका लागि चाहिँ नियमित दुध खाने र सर्वपापक्षयपूर्वक सकल पुण्य प्राप्त गर्नका लागि भने चाहिँ एकमुक्त, नक्त व्रत, आयाचित भोजन यसरी अलग अलग बताइएको छ। यसमा चाहिँ जस्तो एक छाक मात्रै खाने, राति मात्रै खाने वा दिउँसो मात्रै खाने, यहाँनिर के विवाद रहेको छ। नक्त व्रत, राति व्रत भन्ने अर्थ राख्दछ, तर राति मात्रै खाने दिउँसो चाहिँ नखाने भन्ने विभिन्न वेबसाइटहरूले पनि यसरी लेख्नु भएको छ भने यसलाई विस्तृत रूपमा यो आयुर्वेदले के भन्छ भने अँध्यारोमा नखानु नै राम्रो मान्दछ। चराचुरुङ्गीले अँध्यारोमा खानु राम्रो मान्दैन र पाचन प्रक्रिया दह्रो हुन्छ भनेर बताएका आधारमा हाम्रो पूर्वीय दर्शन ऋषिमुनिले बताएको कुरा त्यति साह्रो कमसल किसिमको वा यो वैज्ञानिक कुराहरू भन्दा निर्वैज्ञानिक कुराहरू नआउनु पर्ने अवस्थामा नक्त व्रतलाई राति राति खाने भनेर बुझिनु कतिको गल्ती हो कि भन्ने सङ्केत हामी गर्दछौँ। नक्त व्रत भन्नाले राति चाहिँ व्रत बस्ने, दिउँसो दिउँसो मात्रै खाने भन्ने बुझाइ हुनुपर्नेमा विभिन्न साइटहरूले राति चाहिँ खाने दिउँसो चाहिँ नखाने यसरी पनि बताइएको छ। यो 4 महिनाभरि यसरी नक्त व्रत बस्न सकिन्छ र आयाचित भोजन, अर्काको नखाने, कसैको नखाने, आफ्नो मात्रै खाने, मागेर नखाने भन्ने कुरा एउटा कुरा हो भने पाहुना गएर पनि आफ्नो मात्रै खाने भन्ने कुरा यो एउटा विशेष व्रत रहन्छ। र सँगसँगै अरू पनि यदि तपाईँ चाहनुहुन्छ भने, जस्तो मिठो बोली बोल्न चाहनुहुन्छ भने मोह गुण त्याग गर्नु, दीर्घायु पुत्र प्राप्ति गर्नका लागि चाहिँ तेलको त्याग गर्नु, अनि शत्रुनाशको लागि चाहिँ तिलको तेलको प्रयोग गर्नु वा नखानु वा व्रत बस्नु, सौभाग्यको लागि चाहिँ मिठो तेलको व्रत बस्नु, नखानु, स्वर्ग प्राप्तिको लागि पुष्पादि भोग गर्नु, भगवानलाई चढाउनु यसरी बताइएको छ भने सँगसँगै 4 महिनासम्म यो हरिशयनीदेखि हरिप्रबोधनी एकादशीसम्म चाहिँ खाटमा सुत्ने काम, अनि सम्भोग गर्ने काम, झुटो बोल्ने काम, मांस, मह र अरूले दिएको दही भात वा केही चिज खाने, मुला यस्ता चिजहरू खाने कुरालाई बार्ने भन्ने अर्थमा पनि कतिपय अवस्थामा राखिएको पाइन्छ, नखाने भन्ने अर्थमा पनि राखेको पाइन्छ भने यसको कथा पौराणिक कथालाई आधार मान्ने हो भने ब्रह्माजीसँग यस एकादशीका बारेमा जान्ने उत्सुकताले देवर्षि नारदले सोधेको कुरा बताइन्छ भने मानधाता नाम गरेका एक विशेष राजाको कुराकानी गरिन्छ। 3-3 वर्षसम्म त्यहाँनिर वृष्टि भएन र अनिकाल पर्यो र अनिकालबाट कसरी छुटकारा पाउन सकिन्छ, प्रजालाई कसरी खुसी राख्न सकिन्छ भनेर मानधाता राजाले अङ्गिरा ऋषिलाई सोधेको र अङ्गिरा ऋषिले बताएको विधिहरूमध्येमा हरिशयनी एकादशी व्रतको व्रत बसेर अनि भगवानको आशीर्वाद प्राप्त गरेर अनि देशमा वृष्टि भएको, उब्जनी भएको कुरा कथामा सारांशमा हामीले यहाँनिर यसरी राख्यौँ। यसो गर्नाले चाहिँ मोक्ष प्राप्ति पनि हुन्छ, स्वास्थ्य रक्षा पनि हुन्छ, यसरी बताइएको कुराकानी रहेको छ भने यसलाई आफ्नो ढङ्गमा आफ्नो स्वास्थ्यका आधारमा विशेष व्रत गर्न योग्य व्रत हो यो हरिशयनी एकादशी व्रत। ठूला व्रतहरूमध्येमा एक पर्दछ हरिशयनी व्रत र यो नित्य आफै घुमेर आउने व्रत हो, कुनै लामो लिनुपर्ने नभएर आफै घुमेर आउने व्रत हो। यो पनि जस्तो शिव रात्रिको दिन, रामनवमीको दिन, बुद्ध पूर्णिमाको दिन, गणेश चौथीको दिन यी घुमेर आउँछन् नि, आफसे आफ आउँछन् नि, यस्ता किसिमका व्रतहरू बस्नाले विशेष राम्रो हुन्छ भनेर बताइन्छ भने सँगसँगै नजिक नजिकमा अर्को बारको व्रत, अर्को तिथिको व्रत, अर्को केहीको व्रत परेको छ भने त्यसलाई तपाईँले आफैले स्वास्थ्य रक्षाका लागि विचार गरेर के खाने, के नखाने, कति खाने, कति नखाने, कसरी रहने, त्यो कुरालाई चाहिँ आफैले व्यवस्थापन गर्नुपर्छ। अन्यथा व्रतका नाममा स्वास्थ्य बिग्रियो भने फेरि अर्को ठूलो समस्या हुन सक्छ भनेर हामीले यो कुराकानी जोडेका हौँ। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग खण्डबाट। 2076 साल असार महिनाको 27 गतेको दिनमा शुक्रबार परेको छ। शुक्रबारको दिनलाई मृदु संज्ञक नक्षत्र भनेर बताइएको छ भने गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने अनि गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य गर्ने राम्रो मानिन्छ। र सँगसँगै ईस्वी सन् 2019 जुलाई महिनाको 12 तारिक, शकसंवत् 1941, परिधावी नाम संवत्सर, उत्तरायण ग्रीष्म ऋतु, नेपाल सम्मत 1139 दिल्लाथ्व आषाढ शुक्ल पक्षको एकादशी तिथि परेको छ। रातिको 2:17 एकादशी तिथिलाई नन्दा तिथि भनेर बताइन्छ। प्रतिपदा, षष्ठी र एकादशी तिथि नन्दा तिथि अन्तर्गतमा पर्दछन् भने चित्र विचित्र आनन्ददायी कर्म, देव कर्म, घरको काम, जग्गा जमिनको काम, गीत संगीतको काम राम्रो मानिन्छ यो एकादशी व्रत एकादशीको दिनमा भने द्वादशी तिथि रातिको 2:17 लाग्नेछ। सँगसँगै नक्षत्रमा विशाखा नक्षत्र रहेको छ बेलुकाको 6:38 त्योभन्दा पछाडि अनुराधा नक्षत्र सुरु हुनेछ। बेलुका 6:38 चाहिँ मिश्र संज्ञक नक्षत्र भएका कारणले गर्दा मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने, भत्काउने, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो मानिन्छ। अनि सँगसँगै योगमा साध्य योग परेको छ 9:49 करणमा वाणिज्यकरण परेको छ। दिउँसो 2:51 भद्राकरण सुरु हुनेछ रातिको 2:17 भद्राकरणमा विशेष गरेर नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम अनि सँगसँगै रुपैयाँ पैसाको लेनदेन गर्ने काम नगर्नु भनेर बताइन्छ। यस अर्थमा भद्राकरणको समयमा यी कुराहरू सावधानीपूर्वक अपनाउनु भयो भने राम्रो हुन्छ भने चन्द्रमा तुला राशिमा दिउँसोको 12:45 त्योभन्दा पछाडि वृश्चिक राशिमा जानेछन्। यस अर्थमा चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कनु राम्रो मानिएका कारणले गर्दा पश्चिम दिशाबाट यात्रामा निस्कनु भयो भने चन्द्रमाको सम्मुख वा दाहिना हुन्छन्, बिहान भए पनि बेलुका भए पनि। र यात्रालाई अझ बढी फलिफापपूर्ण बनाउन चाहनुहुन्छ भने, भगवानको कृपा रहोस् भन्न चाहनुहुन्छ भने तपाईँले विशेषतः घरबाट निस्कने बेलामा चराचुरुङ्गीको सेवा गर्ने, बोट बिरुवामा पानी लगाउने, सँगसँगै माग्ने मान्छेहरूलाई खानेकुरा खान दिने अनि यात्रामा जानुभयो भने राम्रो हुन्छ। काठमाडौँमा सूर्योदय बिहान 5:17, सूर्यास्त साँझ 7 बजे हुनेछ। दिनमान 34 घटी 8 पलाको रहनेछ भने हरिशयनी एकादशी व्रत, तुलसी रोपण, चतुर्मास व्रत आरम्भ, सर्वार्थ सिद्ध योग पनि परेको छ। सबै कामहरू सिद्ध हुन्छन् भनेर बताइएको छ। रातिको 2:17 सुरु हुन्छ यो सर्वार्थ सिद्ध योग। यो र यो पञ्चाङ्ग। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि परिवारसँग आत्मीयता बढ्नेछ। प्रेम प्रस्तावको पनि सम्भावना रहेको छ। संगीत सिक्नमा मन जाला।
वृष राशि,
वृष राशिका लागि भने आम्दानी बढ्न सक्छ। घुमघाम, भेटघाट र मनोरञ्जनमा दिन बित्नेछ। मिष्टान्न भोजनको पनि योग रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने मनमा रहेको डर हटेर काममा उत्साह बढ्नेछ। टाढाको यात्रा गर्ने अवसर पनि आउन सक्छ। दिन सामान्य नै रहनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने धेरै श्रम गरे पनि कामको कम मूल्याङ्कन हुनेछ। भएको आम्दानी र सञ्चित रकम पनि खर्च गर्नु पर्ला।
सिंह राशि,
सिंह राशिका लागि भने खर्च बढ्ने र स्वास्थ्य कमजोर भई काममा अवरोध आउनेछ। कुरा काट्नेहरू बढ्नेछन्, सावधान रहनुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। काम र व्यापार पनि फाइदाको हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने आर्थिक लगानी बढाउन अनुकूल समय छ। नयाँ ठाउँमा लगानीको वातावरण पनि बन्नेछ। मन हर्षित हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने पतिपत्नीबीच घर सल्लाह नमिल्न सक्छ। साथै आर्थिक सङ्कट पनि होला, विचार पुर्याउनु होला।
धनु राशि,
धनु राशिका लागि भने कामको सन्दर्भमा रमाइला व्यक्तिहरूसँग मित्रता बढ्नेछ। कला क्षेत्रमा रुचि बढ्नेछ।
मकर राशि,
मकर राशिका लागि भने कामबाट सजिलै फुर्सद पाइनेछ। मनमा प्रसन्नता मिल्ने दिइन्छ। आफन्तसँग भेटघाट पनि होला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक तथा व्यापारिक कामकाजमा फाइदा होला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने स्वास्थ्यमा अचानक गडबडी आउने सम्भावना छ। चोटपटकको भय पनि रहेको छ। सावधान रहँदै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौँ विशेष काम दिने कुराहरू। बीचमा एउटा सूचना प्रवाह गर्छौँ। आज हामी मनोकामना मन्दिरतर्फ जाँदैछौँ र भोलि बिहान पूजा पाठ, भगवानको दर्शन, मनोकामना माताको दर्शन गर्नेछौँ। तपाईँ आफ्नो स्थानबाट मनोकामना मातालाई सम्झिन चाहनुहुन्छ, हे माता म आउनुपर्ने थियो, आउन पाइरहेको छुइनँ भन्न चाहनुहुन्छ भने हामीलाई हाम्रो मोबाइल नम्बरमा टेलिफोन गरिदिनु होला। त्यहाँ हामी गएको बेलामा हामीले सकेको पूजा पाठ यसो भगवानसँग तपाईँको कामना गर्नेछौँ, सबैको कामना गर्नेछौँ। मात्रै नाम टिपाउनु पर्ने, अरू केही गर्नु पर्दैन। हामी आफै पूजा पाठ तपाईँको नाममा केही गरिदिन्छौँ। त्यहाँ गएर मनोकामना मन्दिरमा गोर्खामा गएर यो कुराकानी राख्यौँ। आज हामी त्यसतर्फ जाने र भोलि बिहान सबेरै मनोकामना माताको दर्शन गर्ने योजना रहेको छ। अब हामी विशेष काम गर्ने राम्रो समय बताउँदैछौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:19 देखि 8:19सम्म रहन्छ। यो समय चन्द्रहोराको हो अनि केही समय लाभ बेला र अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्रहोरा, लाभ बेला, अमृत बेला शुभ कामका लागि राम्रो मानिन्छ भने राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 10:26 देखि 12:08 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरेका विशेष ठूला काम, पूजापाठ, माङ्गलिक कार्य वा व्यावसायिक काम वा सामाजिक काममा पछिसम्म बाधा, व्यवधान, मुद्दा, मामिला आइलाग्न सक्छ। सावधान रहनुहोला, यसरी बताइएको छ। र सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्राका लागि सुल दोष नाशक दोहद भनेर खानेकुरा बताइएको हुन्छ। काँचो दुध, सेतो वस्तु, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने तपाईँको यात्रा सफल बन्छ, मस्तिष्क राम्रो बन्छ, गरेको निर्णय राम्रो बन्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मनदुरुस्त जन्माउन सक्नुहुन्छ। यसरी विभिन्न ढङ्गमा बताइएको छ, तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, टेलिफोन गर्न चाहनुहुन्छ, आफ्नो आफन्तको चिना कुण्डली, वास्तु साहित्य मुहुर्तहरू हेराउन चाहनुहुन्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा भाइबर, यही नम्बरबाट गुगलमा सर्च गर्दा अथवा युट्युबमा सर्च गर्दा हाम्रा कुराहरू देख्न सक्नुहुन्छ। 9841405073। तपाईँको दिन शुभ रहोस्। तपाईँ कहाँबाट, कुन देशबाट सुन्दै हुनुहुन्छ, सबैको जय होस्, कल्याण होस् भनेर जय होस् लेख्नुहोला र आफूले सुनेको देश कुन देशमा हुनुहुन्छ, कहाँबाट सुन्दै हुनुहुन्छ त्यो लेख्नुहोला। यति भन्दै बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।